Hello and namaste juniors. Standing in front of you is Prashant Mishra and today we are going to learn classification of living organism. Classification of living organism को म पहिला एउटा भिडियोमा म तपाईलाई एकदमै मजाले बुझाइसकेको छु। क्लासिफिकेसन के हो, के भन्छ इम्पोर्टेन्स त्यसको के हो, त्यसमा तपाईको साइन्टिफिक नेमहरू के हो, साइन्टिफिक नेममा के के इन्क्लुडेड हुन्छ, त्यसमा कतिवटा हाम्रो जुन पाँचवटा किङडम छ, पाँचवटा किङडममा हामी के के मोनेरा, प्रोटिस्टा र फंगाई, यो सबै म लास्टको पार्टमा गराइसकेको छु। इफ तपाईँहरू हेर्नु भएको छैन भने पहिला त्यसलाई गएर हेर्ने, त्यसपछि यो भिडियोमा आएर कन्टिन्यू गर्ने, किनकि यो भिडियोमा म तपाईँहरूलाई पार्टिकुलरली प्लान्टको बारेमा बुझाउँछु कि किङडम प्लान्टको के के डिभिजन छ, के के सब डिभिजन छ, के के त्यसको क्लास छ। क्लियर छ? ओके, सो पहिलाको भिडियो हेर्नुहोला, मजाले बुझ्नुहोला, त्यसपछि यहाँनिर आएर यो टपिकलाई किङडम प्लान्टीलाई पढ्नुहोला, त्यसपछि फेरि म त यो टपिकलाई क्लासिफिकेसनलाई म तपाईँहरूलाई स्लोली स्लोली एकदमै लग्छु, सो that तपाईँहरू एकदमै इजिली बुझ्नुहुन्छ र इजिली यसको प्रब्लम्सहरू जति पनि इक्जाममा आउँछ भने तपाईँहरू मजाले सोल्भ गर्न सक्नुहुन्छ। क्लियर छ? ओके, सो अब म किङडम प्लान्टीको डिभिजन, सब डिभिजन र क्लासहरू अहिले म तपाईँहरूलाई सिकाउँछु। सो ओके, यो हो हाम्रो किङडम प्लान्टीको डिभिजन, सब डिभिजन र क्लास। सबभन्दा पहिला हेर्ने किङडम प्लान्टीलाई, किङडम प्लान्टीको तिनवटा डिभिजन छ। के के छ? एल्गी छ, ब्रायोफाइटा एन्ड ट्र्याकियोफाइटा। एकदमै क्लियर हुने, किङडम प्लान्टीको तिनवटा डिभिजन छ। के के छ? एल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा। ओके, अब किङडम प्लान्टीमा यो जुन ट्र्याकियोफाइटा छ, हामी ट्र्याकियोफाइटामा के छ, यसको अब के छ, सब डिभिजन छ तिनवटा। कतिवटा? तिनवटा सब डिभिजन छ। के के? पेट्रिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। क्लियर हुने, तिनवटा डिभिजन किङडम प्लान्टीमा, तिनवटा डिभिजन, तिनवटा सब डिभिजन र हाम्रो अर्को यो जुन एन्जियोस्पर्म जुन सब डिभिजन छ, यसको दुईटा क्लास छ। के के छ? मोनोकट र डाइकट, मोनोकटिलिडन र डाइकटिलिडन। क्लियर छ? किङडम प्लान्टीको तिनवटा डिभिजन के के? एल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा। ट्र्याकियोफाइटाको तिनवटा सब डिभिजन के के? पेट्रिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म। र एन्जियोस्पर्मको दुईटा क्लास के के? मोनोकट र डाइकट। क्लियर छ यहाँसम्म? सी, यो जुन चार्ट छ, यो चार्ट तपाईँहरूको लङ एन्सर क्वेसनमा समटाइम सोधिरहेको हुन्छ। यो चार्ट एकदमै इम्पोर्टेन्ट नै हो र यो चार्ट याद भयो भने तपाईँलाई अब बढी केही बुझ्नु पर्दैन, थोरै थोरै सबैको क्यारेक्टरिस्टिक्स बुझ्नुहुन्छ, मजाले तपाईँ यो किङडम प्लान्टी बुझ्न स्टार्ट गरिदिनुहुन्छ। क्लियर छ? ओके, सो सबभन्दा पहिला अब हामी हेर्छौँ यो एल्गीको के के क्यारेक्टरिस्टिक्स छ। यो एल्गीको बारेमा अब हामी पढ्छौँ। सो एल्गीमा के के छ? ओके, सो एल्गीको के छ? They may be unicellular and multicellular. Unicellular भनेको के? हिजो म तपाईँलाई सिकाएको थिएँ पहिलाको भिडियोमा, युनिसेलुलर भनेको एउटा सेलले मात्रै बनेको र मल्टिसेलुलर भनेको एउटा सेलभन्दा बढी सेलले बनेको। सो यो एल्गी के छ? या त युनिसेलुलर हुनसक्छ या मल्टिसेलुलर हुनसक्छ। क्लियर छ? ओके, सेकेन्ड यसको क्यारेक्टरिस्टिक के छ? They contain chlorophyll. के हुन्छ यिनीहरूसँग? क्लोरोफिल हुन्छ। क्लोरोफिल छ भने यसको मतलब के? यिनीहरू के हुन्छ? आफ्नो खाना आफै पकाउँछ। सो याद राख्नु होला तपाईँहरू, जति पनि प्लान्ट छ त्यो सबै अटोट्रपिक हो, भन्नाले तिनीहरू आफ्नो खाना आफै पकाउँछ। अटोट्रपिक भनेको के? जसले आफ्नो खाना आफै पकाउने, र हेट्रोट्रपिक भनेको के? आफ्नो खानाको लागि अरूमा डिपेन्ड हुने। सो जति पनि प्लान्टहरू छ त्यो सबसँग क्लोरोफिल हुन्छ र त्यो सबै के हो? अटोट्रपिक हो। क्लियर छ? ओके, अर्को के? They store their food material in the form of starch. अब म तपाईँले लास्ट जुन म फङ्गाईमा तपाईँले पढाएको थिएँ, फङ्गाईले पनि के गर्छ? तपाईँहरूले के गर्छ? उसले आफ्नो फुडलाई स्टोर गर्छ के? In the form of glycogen, पढ्नुभएको थियो। त्यस्तै यहाँनिर के छ? एल्गीले पनि के गर्छ? आफ्नो फुड मेटेरियललाई in the form of starch उसले के गर्छ? स्टोर गरिरहेको हुन्छ। क्लियर छ? ओके, अब के छ यो? They are found in water or moist places. Water भनेको या त पानीमा, मोइस्ट प्लेसेस भनेको अलिकति पानी पानी भएको ठाउँमा, पानी र तपाईँको के भन्छ जमिन दुइटै भएको ठाउँमा अलिकति गिलो गिलो हुन्छ नि, त्यस्तो ठाउँमा यिनीहरू पाइरहेको हुन्छ। सो यो इक्जाम्पलहरू छ भोलबक्सहरू, तपाईँहरू एकदमै मजाले हेर्न सक्नुहुन्छ। यो एल्गीको बारेमा यति थाहा पाएपछि तपाईँहरूलाई पुग्यो। क्लियर छ? ओके, अब हामी अर्को हाम्रो डिभिजन हेर्छौँ। हाम्रो अर्को डिभिजन के छ? हाम्रो अर्को डिभिजन छ ब्रायोफाइटा। यो ब्रायोफाइटा भनेको के हो? सी, ब्रायोफाइटामा याद राख्नु होला के छ हाम्रो? First land inhabiting plant. First land inhabiting plant. यिनीहरू के हो? फर्स्टचोटि ल्यान्डमा आएको के हो? को हो? ब्रायोफाइटा डिभिजनबाट हो। ब्रायोफाइटा डिभिजनबाट के भयो? फर्स्टचोटि प्लान्टहरू ल्यान्डमा आउन स्टार्ट गर्यो। अर्को के? They are also known as amphibian plant. यो एकदमै इम्पोर्टेन्ट पार्ट हो है।
यो एम्फिबियन भनेको के? एम्फिबियन भनेको के? जो पानीमा नि बस्न सक्छ, जमिनमा नि बस्न सक्छ हो। सो यिनीहरूलाई एम्फिबियन प्लान्ट किन भनिन्छ? They are known as amphibian plant किन? इक्जाममा सोध्छ why this is known as the amphibian plant, अनि के भन्ने? They require water for fertilization. तिनीहरूलाई के चाहियो? पानी चाहियो फर्टिलाइजेसनको लागि। क्लियर छ? कोही सोधिदिन्छ why this plant is known as amphibian plant, अनि के भन्ने? They require water for fertilization. Clear छ? ओके, अर्को के छ? Their vascular tissue xylem and phloem. So त्यसको के छ? जाइलम र फ्लोएम के हुन्छ? यिनीहरूमा के हुन्छ? एब्सेन्ट हुन्छ। जाइलम भनेको के? जाइलम भनेको हाम्रो के हुन्छ? जसले पानी ट्रान्सपोर्ट गर्छ प्लान्टमा। के ट्रान्सपोर्ट गर्छ? पानी ट्रान्सपोर्ट गर्छ। र फ्लोएम भनेको के हुन्छ हाम्रो? फ्लोएम भनेको के हुन्छ हाम्रो? यसले के गर्छ? फुड ट्रान्सपोर्ट गर्छ। क्लियर छ? यिनीहरू भ्यास्कुलर टिस्युमा के के आउँछ? क्लियर छ? एउटाको काम हो पानी ट्रान्सपोर्ट गर्ने, अर्कोको काम के हो? फुड ट्रान्सपोर्ट गर्ने। अब ब्रायोफाइटाको बारेमा यति थाहा भएपछि तपाईँहरूलाई पुग्यो। केही केही यो मसहरू इक्जाम्पलहरू हुन्छ, तपाईँले सोधिरहेको हुन्छ why moss is called amphibian plant, यो कुराहरू यहाँबाट सोध्ने भनेको इम्पोर्टेन्ट भनेको यही हो, यो एम्फिबियन प्लान्ट किन भनिन्छ भनेर। क्लियर छ? ओके, सो अब हामी हाम्रो अर्को डिभिजन हेर्छौँ। अर्को डिभिजन हाम्रो हो ट्र्याकियोफाइटा है। यो ट्र्याकियोफाइटा भनेको के हो? के हो? In this plant there is well developed vascular tissue. के के हो? जाइलम र फ्लोएम हाम्रो के हुन्छ? एकदमै वेल डेभलप्ड हुन्छ। अब तपाईँहरूको इक्जाममा सोध्छ कि हाम्रो भ्यास्कुलर टिस्यु कुन डिभिजनबाट स्टार्ट भयो? सो तपाईँहरू मजाले भनिदिनु होला, ट्र्याकियोफाइटाबाट स्टार्ट भएको है छ है। ट्र्याकियोफाइटामा के भयो? ट्र्याकियोफाइटाबाट जति पनि प्लान्ट आयो त्यसको अन्डरमा जति पनि प्लान्ट छ त्यो सबैसँग के छ? वेल डेभलप्ड भ्यास्कुलर टिस्यु छ, जाइलम र फ्लोएम। सी, जाइलमको काम के हो? म फेरि भनिदिइरहेको छु, जाइलमको काम के हो? पानी ट्रान्सपोर्ट गर्ने। र फ्लोएमको काम के हो? यिनीहरूले के गर्छ? खाना ट्रान्सपोर्ट गर्छ। क्लियर छ? ओके, सो अब यो ट्र्याकियोफाइटाको तिनवटा सब डिभिजन छ। म भनेको थिएँ के भन्छ डिभिजन तिनवटा, किङडम प्लान्टीको तिनवटा डिभिजन र त्यसपछि तिनवटा सब डिभिजन, बुझ्नुभयो? र दुईवटा क्लास। सो तिनवटा डिभिजन तपाईँ हेर्नुभयो। अब यसको तिनवटा सब डिभिजन हेरौँ। सबभन्दा पहिला हामी हेर्छौँ यो पेट्रिडोफाइटामा के छ? They have vascular tissue हो। के छ तिनीहरूसँग? जाइलम र फ्लोएम छ, जसले के गर्छ? पानी र फुडलाई के गर्छ? ट्रान्सपोर्ट गर्छ। In the same way the plant body is completely differentiated into root, stem and leaves. यिनीहरूको के हुन्छ? प्लान्ट बडीलाई कम्प्लिटली डिफ्रेन्सिएट गरेर रुट, स्टेम र लिभ्सलाई के छ? छुट्याएको हुन्छ। तर एउटा एल्गीमा याद राख्नु होला है, एल्गीमा के हुन्छ? तिनीहरूको बडी थ्यालस हुन्छ। थ्यालस भनेको के हुन्छ? रुट, स्टेम र यिनीहरू सबै डिफ्रेन्सिएट गरिएको हुँदैन, बुझ्नुभयो? अर्को, they reproduce through spores. यिनीहरू के हुन्छ? स्पोर्ट्सबाट, स्पोर्ट्सको थ्रु यिनीहरू रिप्रोड्युस गर्छ। अर्को यसको एउटा हेरौँ, अर्को एउटा यसको characteristics, they have distinct alternation of generation. यो alternation of generation important part हो है। अल्टरनेसन अफ जेनेरेसन म तपाईँलाई अहिले एकदम क्लियरली बुझाइदिरहेको छु। सो अल्टरनेसन अफ जेनेरेसन बुझ्नभन्दा अगाडि तपाईँले दुईवटा टर्म बुझ्नुपर्छ, haploid and diploid. Haploid and diploid. यो टर्म तपाईँलाई म हेरिडिटी पढाउँदा एकदमै डिटेल्समा एक्सप्लेन गर्छु। अहिले तपाईँहरूले ओभरभ्यू मात्रै बुझ्नु। हेप्लोइड भनेको a single set of chromosome, बुझ्नुभयो? र डिप्लोइड भनेको a pair of chromosome. Haploid single set of chromosome र डिप्लोइड भनेको हाम्रो पेयर अफ क्रोमोजोम। क्लियर छ? ओके, सो एउटा प्लान्टको लाइफ साइकलमा के हुन्छ? यो हेप्लोइड स्टेजेसबाट डिप्लोइड स्टेजेसमा उनीहरू गइरहेको हुन्छन् भन्नाले haploid to diploid and diploid to haploid, बुझ्नुभयो? सो यसमा के भयो? अल्टरनेसन अफ जेनेरेसन भनेको यही हो के, alternation of haploid and diploid, haploid stages to diploid stages and diploid stages to haploid stages. यसैलाई हामी के भन्छौँ? अल्टरनेसन अफ जेनेरेसन भन्छौँ। सो सर्टमा भन्दाखेरि हामी के भन्यौँ? Alternation of n and 2n stages is only known as the alternation of generation. बुझ्नुभयो alternation of generation? Okay, so अब हामी अर्को हाम्रो डिभिजनमा जान्छौँ। सो हाम्रो अर्को डिभिजन हो अब सब सरी अर्को हाम्रो सब डिभिजन के हो हाम्रो? जिम्नोस्पर्म, बुझ्नुभयो? अब यो जिम्नोस्पर्म के हो याद राख्नु होला। First land plant where seed formed. See, यो फर्स्ट ल्यान्ड प्लान्ट हो जहाँ सिड फर्म भएको थियो, तर एकदमै सानो सानो सिड है, त्यसलाई हामी हाम्रो नेकेड आँखाले हेर्न सक्दैनौँ, मिन्स एकदमै सानो सानो हुन्छ, बुझ्नुभयो? ओके, अर्को they do not bear flower, यो sorry they do not bear fruit, एकदमै इजिली याद राख्नु होला। Leaves are small and needle shaped, leaves सानो सानो हुन्छ र निडल सेप्डको हुन्छ। They are called conifers, यो पनि याद राख्नु होला। तिनीहरूलाई कोनिफर्स किन भनिन्छ? Because they bear cone instead of flowers. यो अलि इम्पोर्टेन्ट छ। यो के हुन्छ? जिम्नोस्पर्मलाई कोनिफर्स भनिन्छ because तिनीहरू के गर्छ? They bear cone instead of flowers. Clear छ? ओके, अब हाम्रो अर्को सब डिभिजन हामी हेर्छौँ। सो अर्को सब डिभिजन हाम्रो के हो? एन्जियोस्पर्म।
सो याद राख्नु होला, एन्जियोस्पर्म भनेको they are highly developed flowering plant। यिनीहरू के हुन्छ? फुल्ली डेभलप्ड छ, बुझ्नुभयो? अब एन्जियोस्पर्मको हामी दुईवटा क्लास पढेका थियौँ। के के थियो हाम्रो? मोनोकट र डाइकट। सो एकचोटि हामी हेर्छौँ हाम्रो मोनोकट र डाइकट भनेको हाम्रो के के हो। सी, मोनोकट भनेको they bear single cotyledon। के हुन्छ यो? यससँग के हुन्छ? सिङ्गल कोटिलेडन हुन्छ। इन the same way डाइकटसँग के हुन्छ? दुईटा कोटिलेडन। क्लियर छ? मोनोकटसँग एउटा, डाइकटसँग दुईटा। In the same way they have fibrous root system। तपाईँहरू सानो क्लासमा पढ्नुभयो होला कि फाइब्रस रुट सिस्टम भनेको के हो। फाइब्रस रुट सिस्टम भनेको तिनीहरूसँग मेन एउटा जुन हुन्छ नि मेन सपोर्ट, त्यो हुँदैन। तिनीहरू के हुन्छ? सबै इक्वली छरिएको हुन्छ, बुझ्नुभयो? तर यससँग ट्याप रुट सिस्टम हुन्छ, जोसँग मेन एउटा स्टिम हुन्छ, मेन त्यहाँनिर रुट हुन्छ, सरी स्टिम होइन रुट। यससँग के हुन्छ? मेन रुट हुँदैन। उनीहरूसँग के हुन्छ? ट्याप रुटसँग मेन एउटा रुट हुन्छ जहाँबाट उनीहरू डिभाइड भइरहेको हुन्छ। क्लियर छ? इक्जाम्पल लिँदाखेरि यसको मेज, राइस, उतातिर लिँदाखेरि बिन र पी, यिनीहरू इक्जाम्पलहरू हो, बुझ्नुभयो? सो यहाँनिर के गर्नु, अहिले हामी के के पढ्यौँ? तिनवटा डिभिजन पढ्यौँ, बुझ्नुभयो? के के पढ्यौँ हामी? हाम्रो तिनवटा डिभिजन हामी अहिले के के हेऱ्यौँ? यो एकदमै इम्पोर्टेन्ट पार्ट हो, याद राख्नु होला। तिनवटा डिभिजन हामी के के हेऱ्यौँ? हाम्रो एल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा, यो तिनटैको बारेमा हामी हेऱ्यौँ। एकचोटि तपाईँहरू अझै पढ्नु होला, एकदमै डिटेल्समा यसलाई जानु होला, जति म भने त्यो कुराहरूलाई याद राख्नु होला। यतिको बेसिसमा तपाईँहरूको इक्जामको प्रब्लम्सहरू सोल्भ गर्न सकिन्छ। इन the same way यसको तिनवटा डिभिजन थियो, के के थियो? पेट्रिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म, त्यो नि बुझ्नुभयो। र यसको दुईवटा क्लास थियो, के के? मोनोकटिलिडन र डाइकटिलिडन। क्लियर छ? अब यो टपिकको जति बेला हामी प्र्याक्टिस क्वेसनहरू गर्छौँ त्यति बेला हामी अझै सकेसम्म अझै डिटेल्समा जान्छौँ। यो हाम्रो ओभरभ्यू तपाईँहरूलाई एकदमै अहिले के गर्छ प्लान्टीको यो च्याप्टरमा तपाईँलाई स्टेप गराउन यो एकदमै इजी वेमा म तपाईँहरूलाई लगिदिएँ। तपाईँहरूलाई अझै इन्ट्रेस्ट आउँछ अब पढ्न भने यसको डिटेल्समा तपाईँहरू आफ्नो बुक पनि युज गर्न सक्नुहुन्छ। केही प्रब्लम आयो भने मसँग सोध्न नि सक्नुहुन्छ। र म त यसको डिटेल्समा अझै जान्छु भन्नाले हाम्रो अर्को पार्ट जुन आउँछ त्यसमा म जान्छु। पहिला एनिमिलियाको बारेमा तपाईँलाई यस्तै म बुझाइदिन्छु, त्यसपछि स्लोली स्लोली म यसको डिटेल्समा जान्छौँ, त्यसपछि हामी प्र्याक्टिस क्वेसन गर्छौँ र त्यसपछि यो च्याप्टर तपाईँहरूको मजाले क्लियर हुन्छ। किन म यो च्याप्टरलाई एकदमै लामो लग्दैछु, स्लो वाइज स्लो भनेर? किनकि यो च्याप्टर अलिकति झ्याउ लाग्छ कि म्याक्सिममलाई झ्याउ लागिरहेको हुन्छ। यो च्याप्टर पढ्न गाह्रो मान्न थाल्छन् कि बच्चाहरू, तपाईँहरू गाह्रो मान्नुहुन्छ। सो यो च्याप्टरलाई म के गरिदिन्छु, एकदमै स्लोली स्लोली लग्छु, सो that तपाईँहरूलाई के भन्छ इजी लाग्न थाल्छ र तपाईँहरू मजाले यो पढ्न स्टार्ट गरिदिनुहुन्छ। यो च्याप्टर अहिले जति पढाएँ सानो एकदमै थोरै पढाएँ के डिभिजन, सब डिभिजन र क्लास, यो कुराहरू याद राख्नु होला, सकियो। अब यसपछि म तपाईँहरूको एनिमिलियाको म सिकाउँछु, त्यसपछि हामी डिटेल्समा जान्छौँ, अझै त्यसको भित्रभित्रतिर हामी जान्छौँ। क्लियर छ? Okay, so thank you for today.